राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। रास्वपाले संसदीय दलको नेताको सम्बन्धमा छलफल गर्नको लागि केन्द्रीय समिति बैठक बोलाएको हो। पार्टी सभापति रवि लामिछानेको निर्देशनानुसार चैत्र 12 गते 4 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाइएको हो। सोही दिन सांसदहरूले पद तथा गोपनीयताको शपथ लिँदैछन्। संसदीय दलको नेतासँगै विविध विषयमा छलफल गर्नको लागि केन्द्रीय समिति बैठक बोलाइएको नेताहरूले बताएका छन्। रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। उनलाई नै प्रधानमन्त्री बनाउने रास्वपाले यसअघि नै घोषणा गरेको छ। शाहले चैत्र 13 गते प्रधानमन्त्री पदको शपथ लिने तयारी छ। रास्वपाको प्रतिनिधि सभामा 182 सांसद छन्। रास्वपाले 13 चैतमा वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री र अन्य केही नेतालाई मन्त्रीको शपथ एकै समारोहमा गराउने तयारी गरेको छ। त्यसका लागि रास्वपा सभापति रवि लामिछाने र शाहबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल चलिरहेको छ। दुवै नेताले छलफलमा आवश्यकता अनुसार अन्य शीर्ष नेता र सम्भावित मन्त्रीलाई बोलाएर कुराकानी समेत गरिरहेका छन्। अर्थमन्त्रीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै छन्। कम्तीमा 3 महिला मन्त्री हुनेछन्। मन्त्रालयको संख्या 15 देखि 18 राख्ने र बढीमा 15 जनालाई मन्त्री बनाउने तयारी भइरहेको रास्वपा नेताहरू बताउँछन्।